ओके, नमस्ते मित्रहरू। अहिले चाहिँ हामी सिलिचोङ गाउँपालिकाको यो नागीटार भन्ने ठाउँमा छौँ। नेपाली बोल्छ? तामाङ भाषा आउँदैन? आउँदैन? मलाई त आउँछ नि तामाङ भाषा। लासो फेफुलजी आउँदैन? ओके, नमस्ते मित्रहरू। अहिले चाहिँ हामी सिलिचोङ गाउँपालिकाको यो नागीटार भन्ने ठाउँमा छौँ। यो नागीटार चाहिँ विशेष गरेर सिलिचोङ गाउँपालिकाको पालिका केन्द्रदेखि अलिकति उकालो, लगभग 10-15 मिनट उकालो लागेपछि रहेछ यो ठाउँ। र यो ठाउँ चाहिँ एकदमै सुन्दर, रमणीय किसिमको रहेछ। र यहाँ चाहिँ यो आसपास चाहिँ तामाङ बस्ती रहेछ भन्ने पनि मैले जानकारी पाएको छु। र यो सिलिचोङ गाउँपालिकाको लागि चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि यहाँ चाहिँ बुझिएको रहेछ। र म पनि सिलिचोङ विशेष कामले आएको थिएँ र त्यही क्रममा चाहिँ यहाँ सिलिचोङ गाउँपालिकाका साथीहरूले नागीटार चाहिँ पुग्नुपर्छ है भनेर भनिराख्नु भएको थियो। र मेरो एकदमै चाहिँ अनन्य मित्र प्रज्ञान कुलुङज्यूले चाहिँ यहाँ सिलिचोङ गाउँपालिका आउँदै गर्दाखेरि तपाईँ नागीटार चाहिँ घुमेर जानैपर्छ भन्ने हिसाबले आज बिहानैदेखि कुरा गर्नुभएको थियो। र अहिले चाहिँ हामी ठ्याक्कै यो नागीटारमा आइपुगेका छौँ र यो एकदमै रमणीय किसिमको रहेछ। यदि तपाईँहरू पनि सिलिचोङ गाउँपालिका आउनुहुन्छ भने यो नागीटार चाहिँ घुम्नै पर्ने खालको रहेछ, पुग्नै पर्ने खालको रहेछ भन्ने पनि म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। र एकदमै रमणीय छ, वरिपरि एकदमै हरियाली छ र यो चाहिँ ठुलो मैदान पनि रहेछ। र यहाँ चाहिँ भोलिदेखि यो सिलिचोङ गाउँपालिकामा चाहिँ सिलिचोङ गाउँपालिका स्तरीय एउटा खेलकुद पनि हुन लागेको रहेछ, त्यो पनि मैले जानकारी पाएँ। तर म चाहिँ आजै फेरि चाहिँ यो सिलिचोङ गाउँपालिकाबाट फेरि आफ्नो कर्मथलो काठमाडौँतर्फ फर्किनुपर्ने भएको कारणले मैले त्यो खेल चाहिँ मिस गरिरहेको छु। तैपनि मैले यो ठाउँको भ्रमण गरेको छु।
है।
तपाईँहरूलाई यो हेरेर कस्तो लागिरहेको छ कृपया आफ्नो कमेन्टहरू दिनुहोला।
यो के अरे सिलिचोङ गाउँपालिकाको नागीटारको विषयमा तपाईँले जानकारी पाइसक्नु भएको छ। यदि तपाईँहरू पनि सिलिचोङ गाउँपालिका आउँदै हुनुहुन्छ भने एकपटक यो नागीटार चाहिँ टेक्नै पर्ने भूभाग रहेको म जानकारी तपाईँहरूलाई दिन चाहन्छु।
हामी चाहिँ सिलिचोङ गाउँपालिकाको पालिका केन्द्रबाट चाहिँ यो बाइकमा दुईजना आएका थियौँ। एडभेन्चर नै थियो यात्रा चाहिँ, तैपनि एकदमै राम्रो भएको छ। एकदमै खुसी होइन, एकदमै शान्त
कृपया सिलिचोङ आउँदै हुनुहुन्छ भने पक्कै नागीटार आउनुहोला।
शान्त चाहिँ मन यहाँ आएपछि हुने रहेछ भन्ने कुरा देखिन्छ। ल, नागीटारको विषयमा केही कुरा राखिदिनु पर्यो।
यो चाहिँ विशेष गरी सिलुचोङ गाउँपालिकाको अत्यन्तै मुटुमा पर्छ। यो ठाउँ चाहिँ प्राकृतिक हिसाबले पनि आफैमा सुन्दर। यहाँ चाहिँ प्रत्येक विद्यालयका चाहिँ शिक्षक शिक्षिका अनि विद्यार्थीहरूदेखि लगायत सम्पूर्ण महानुभावहरू चाहिँ यहाँ पिकनिकको लागि पनि आउनुहुन्छ र आन्तरिक तथा बाह्य पर्यटकहरू पनि आउने गर्दछ। र मलाई लाग्छ यो चाहिँ सिलुचोङ गाउँपालिकाकै एउटा चाहिँ मनोरम थलो जस्तो लाग्छ। यहाँ चाहिँ यो अझ पालिकाले चाहिँ व्यवस्थित बनायो भने अझ झनै चाहिँ पर्यटकहरूको चाहिँ आउने जुन अब लर्को गुइचो लाग्छ जस्तो लाग्छ। यही नै हो। यहाँ चाहिँ सबै तामाङ बस्तीहरू छ। तामाङको छुट्टै खालको संस्कार संस्कृति, यहाँको रीतिरिवाज, आफ्नो खालको पहिचान छ। ती कुराहरू पनि हामीले हेर्न पाइन्छ। त्यसो हुँदाखेरि तपाईँहरू पनि यो सिलुचोङ गाउँपालिकाको नागीटारमा आएर सिलुचोङको यो मुटुमा आएर चाहिँ सबै संस्कारहरू पनि संस्कृतिहरू पनि बुझ्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ र तपाईँहरू पनि आउनुहोला, म यही भन्न चाहन्छु। यता चाहिँ खानी गाउँ गुम्बा के समथिङ मास्तिर
खाने गुम्बा? ए, यता के अरे विदेशी पर्यटकहरू पनि आउने गरेछ?
छैन, आन्तरिक बाह्य पर्यटकहरू चाहिँ आउने गर्छ।
त्यस्तो चाहिँ छैन है।
हजुर।
तर यो यहाँबाट माथि के यो त के अरे मकालु बरुन?
यता चाहिँ अब तपाईँको यहाँबाट गौताला भनेको चाहिँ यो सिलुचोङ गाउँपालिका वार्ड नम्बर 5 को शेर्पा बस्ती पनि जान्छ होइन। हुँदै मासतिर खेम्पालुङ पनि ऐतिहासिक धार्मिक स्थल,
ए खेम्पालुङ, यहाँबाट खेम्पालुङ पुग्छ।
खेम्पालुङ पनि।
ए खेम्पालुङ चाहिँ एकपटक पुग्नुपर्ने रहेछ हौ।
लगभग यहाँदेखि हामी बाइकमा गयो भने त्यही हो, म्याक्सिमम् 1 घन्टा लाग्छ।
एक घन्टा बाइक पुग्छ खेम्पालुङमा।
अलिक तलतिरसम्म बाइक पुग्छ, तर बाटो एकदम अफरोड छ, जानलाई चाहिँ सहज छैन, गाह्रो छ, तर पनि जान चाहिँ सकिन्छ। त्यस्तो धेरै समस्या त छैन, अब थोर बहुत त गाउँघरमा भइहाल्छ, तर जान चाहिँ सकिन्छ।
ए ए ल, एकदमै खुसी लाग्यो है।
यो के अरे सिलिचोङ गाउँपालिकाको नागीटारको विषयमा तपाईँले जानकारी पाइसक्नु भएको छ। यदि तपाईँहरू पनि सिलिचोङ गाउँपालिका आउँदै हुनुहुन्छ भने एकपटक यो नागीटार चाहिँ टेक्नै पर्ने भूभाग रहेको म जानकारी तपाईँहरूलाई दिन चाहन्छु। कृपया सिलिचोङ आउँदै हुनुहुन्छ भने पक्कै नागीटार आउनुहोला। हौ लासो।
चेक गर है भाइ।
यहाँ स्कुल छ कि छैन? छ। ए पर। ए कति क्लाससम्म छ? 5 क्लास। अहिले स्कुल गएर आएको कि? स्कुल गएर? ए कान्छाको नाम के हो?
प्रतीक तामाङ।
प्रतीक तामाङ। ए कति क्लासमा पढ्छ?
4।
4 क्लासमा। ओहो, हिरो भइसक्यो नि। कति वर्ष पुग्यो?
8।
8 वर्ष। ए कान्छा चाहिँ कति क्लासमा पढ्छ?
2।
2 क्लासमा। नाम के हो?
विजया।
विजय तामाङ। ए यता चाहिँ नाम के हो?
दुखराज।
दुखराज तामाङ। कति क्लासमा?
5।
ए 5 क्लासमा। अनि पढ्न मजा आउँछ? तामाङ भाषा पढ्न पाइन्छ यहाँ?
पाइँदैन।
पाइँदैन? तामाङ भाषा छैन? ए अनि घरमा चाहिँ तामाङ भाषा बोल्छ कि नेपाली भाषा?
नेपाली।
नेपाली बोल्छ? तामाङ भाषा आउँदैन? आउँदैन? मलाई त आउँछ नि तामाङ भाषा। लासो फेफुलजी आउँदैन? आउँदैन है? ल धेरै पढ्नुपर्छ है। Back to Silichong from Nagitar.
Sameer sir, यात्रा राम्रो छ है।
बाटो चाहिँ अब पुरै गग्लङ गुग्लुङ छ कि।
बाटो त जे होस् मजा छ।
राम्रो ठाउँ रहेछ यो, फ्रेस हुने ठाउँ है।